भनिरहनु भएको छ तपाईँको ड्राइभरले हामीसँग सोधिसक्यो।
होइन, सुन्नु त, हात्ती चाहिँ अब गोष्ठीमा हात्ती पनि जान्छ।
सरको शुभ नाम चाहिँ के हो?
हजुर,
हजुर,
यो गाडीमा चाहिँ पास थियो थिएन भन्ने कुरा त मलाई यकिन छैन होइन।
त्यो चालक।
है होइन, अहिले भर्खर पनि तपाईँले देख्नुभयो नि त्यो।
अब बसेर खाइदियो होला नि, रमाइलोको लागि अब बाहिर बसेर खायो होला नि, अब त्यसको त अब मलाई पनि थाहा हुँदैन होइन। अब मैले पनि अब कसैलाई चाहिँ नखाऊ भन्न पनि सक्ने कुरा होइन होइन।
अत्यावश्यक क्षेत्र अन्तर्गत रहेको नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले आज सार्वजनिक बिदाको दिन कर्मचारीहरूको संगठन नेपाल विद्युत प्राधिकरण कर्मचारी संघको क्षेत्रीय भेला तथा वनभोज कार्यक्रमको बहानामा अनुमति नै नलिई पहिलो नम्बर प्लेटको सवारी साधनको दुरुपयोग गरेका छन्। भैँसीमा रहेको त्रिखण्डी मन्दिर क्षेत्रमा करिब एक दर्जन सवारी साधनभित्रै मादक पदार्थ सेवन गरेका मात्रै होइनन्, विद्युत प्रसारणमा समस्या देखिँदा तत्काल पुग्न प्रयोग गर्ने भर्याङसहितका सवारी समेत सो वनभोजमा पुगेका छन्। यस सम्बन्धमा कर्मचारी संघका क्षेत्रीय अध्यक्ष प्रकाश बस्नेतले आफूलाई पासको बारेमा थाहा नभएको बताउँछन्। सो वनभोज कार्यक्रममा हेटौँडा केन्द्रका प्रमुख शम्भु यादव अत्यावश्यक कामका लागि आफू त्यहाँ पुगेको बताउँदै थिए, तर उनले आफू पिकनिक स्थलमा अनुमति बिनाको सरकारी गाडीसहित रहेको भन्ने चाहिँ बिर्सिए। यसै विषयमा हामीले स्थलगत छड्के रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा यो सुन्नुहोस्। विद्युत प्राधिकरणको गाडी सार्वजनिक बिदाको दिन पनि दुरुपयोग भएको सूचना प्राप्त गरेपछि हामी त्रिखण्डी मन्दिर क्षेत्रमा रहेको पिकनिक स्पटतर्फ जाँदैछौँ। हामी यति बेला त्रिखण्डी मन्दिर क्षेत्रको यो पिकनिक स्थलमा आइपुगेका छौँ। यहाँ हामीले देखिरहेका छौँ विद्युत प्राधिकरणका थुप्रै गाडीहरू। यतिखेर हामी देखिरहेका छौँ
बा 1 य 2273 नम्बरको गाडी यो पिकनिक स्थलमा हामी देखिरहेका छौँ। त्यसै गरी बा 1 य 1885 नम्बर, त्यसै गरी बा 1 य 2157 नम्बर, बा 1 य 2356 नम्बरको यो कार हामी यहाँ देखिरहेका छौँ। त्यसै गरी बा 1 य 2004 नम्बरको गाडी पनि हामी यो पिकनिक स्थलमा देखिरहेका छौँ। बा 1 य 1788 नम्बरको गाडी पनि यो पिकनिक स्थलमा छ र शनिबारको दिन पनि यो गाडी प्रयोग भएको छ। यसै गरी बा 1 य 1654 नम्बरको गाडी पनि हामी यहाँ देखिरहेका छौँ। आज शनिबार कुनै पनि सार्वजनिक सवारी साधनले पास बिना गुड्न पनि पाउँदैन, तर यो पिकनिकमा यो गाडीको प्रयोग भएको छ।
तपाईँहरूले यो हाम्रो अनुरोध, मेरो आग्रह चाहिँ तपाईँहरूलाई के भने यो यसो नगरिदिनुहोस्, आग्रह तपाईँहरूलाई होइन, किनभने अब म पनि हेटौँडाकै मान्छे, म हेटौँडाकै मान्छे हो होइन, म पनि विद्युत प्राधिकरणकै स्टाफ हो होइन।
तपाईँ चाहिँ के हुनुहुन्छ? होइन, तपाईँ चाहिँ के हुनुहुन्छ यसमा? हजुर हजुर, नाम भन्नु न, तपाईँ त कर्मचारी हुनुहुन्छ।
मेरो नाम तपाईँ मेरो दिनेश राणा हो। यो यस्तो हो, तपाईँले यसो नगरिदिनुहोस् प्लिज।
पास चाहिँ छैन, पास चाहिँ छैन, पास चाहिँ छैन।
पास यस्तो हुन्छ, पास चाहिँ के हुन्छ भने यो कहिलेको मर्मतमा पनि हिँडिरहेको हुन्छ, यतातिर कतिपय गाडीहरू मर्मतमा पनि हिँडिरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ पास लिने लगभग चलन छैन कि। तपाईँलाई अनुरोध के हाम्रो चाहिँ
मर्मत गर्ने ठाउँ त होइन, मर्मत गर्ने ठाउँ हो यो।
होइन, यो चाहिँ अब प्रसङ्गवश यहाँ होइन, ठिकै।
जस्तो हेर्नु त यो सिँढीसहित आउनु भएको छ। यो त अधिकारीको चाहिँ तपाईँहरूको चाहिँ यो सेवामा बस्नुपर्ने हो ग्राहकहरूको, यहाँ आएर बस्नु भएको छ।
त्यो त हो, होइन।
यतिखेर हामी यो पिकनिक स्पोटमा रहेको गाडीभित्र यो मादक पदार्थ पनि सेवन हुँदैछ। तपाईँ के ड्राइभर हुनुहुन्छ गाडीको?
म त होइन, यहाँ उहाँ साथीहरू हुनुहुन्छ उहाँहरूले।
के हुनुहुन्छ तपाईँ? बियरका बोतलहरू हामी देखिरहेका छौँ। तपाईँले भर्खरै बियरको बोतल पनि खोल्दै हुनुहुन्छ। यो विद्युत प्राधिकरण भनेको सार्वजनिक संस्थानको गाडीलाई तपाईँहरूले पिकनिकमा प्रयोग गरिरहनु भएको छ, यसरी मादक पदार्थ पनि सेवन गरिरहनु भएको छ।
अनि त्यो त राम्रो होइन। यो चाहिँ म ड्राइभर होइन, म साथीहरूलाई
तपाईँ ड्राइभर हुनुहुन्छ? हेर्नुहोस् त, यो सार्वजनिक गाडी बिदाको दिनमा पास बिना तपाईँहरू चाहिँ यसरी प्रयोग गरिरहनु भएको छ, त्यसमाथि तपाईँ बियरहरू अन्य मादक पदार्थहरू चाहिँ सेवन गरिरहनु भएको छ। यसो गर्न उचित होला? तपाईँ त कर्मचारी हुनुहुन्छ विद्युत प्राधिकरणको।
हामी त कर्मचारी हौँ होइन।
हामीले भर्खरै यो विद्युत प्राधिकरणको बा 1 य 1654 नम्बरको गाडीलाई हामीले हेऱ्यौँ। यो गाडीभित्र नै बियरका बोतलहरू खोलेर खाइँदैछ। विद्युत प्राधिकरणका सवारी साधनहरू आज दुरुपयोग भएको देखियो नि, यो पिकनिकमा तपाईँहरूले प्रयोग गर्नुभएछ नि, किन?
अब यो दुरुपयोग भन्ने त अब कसरी भन्ने होइन, एउटा कार्यक्रमको लागि आएको हो होइन।
संस्थाका गाडीहरू चाहिँ बिदाको दिन चलाउनु पर्दाखेरि यो सम्बन्धित प्रशासन कार्यालयबाट चाहिँ पास लिनुपर्ने छ।
अनुमति पनि लिनु पर्ला।
त्यो अनुमति तपाईँहरूले लिएको पाइएन,
अब यो चाहिँ यस्तो छ, अब यसमा चाहिँ अब लिएको नलिएको भन्ने कुराहरूमा चाहिँ अब हामीलाई पनि थाहा हुँदैन होइन। किन भन्दाखेरि अब उहाँहरूले कसरी अब त्यो जिल्ला प्रशासन कार्यालयबाट विधिवत रूपबाट चाहिँ लिएर आउनुभएको हुनुपर्छ मेरो विचारमा चाहिँ होइन।
कसैले देखाउनै सक्नु भएन।
अब त्यो अब देखाउन सक्नु भएन भयो भन्नाले अब मैले चाहिँ उहाँहरूसँग त्यो मैले बुझेको पनि छैन होइन।
कसैले पनि पास बोक्नु भएको छैन सर।
हामीले चाहिँ हाम्रो कार्यक्रम निरन्तर हो, यो नियमित कार्यक्रम हो, तपाईँहरू आइदिनु होला भनेर हामीले साथीहरूलाई हाम्रो चाहिँ सदस्यहरूलाई चाहिँ आह्वान गरेका हो होइन। अब यो गाडीमा चाहिँ पास थियो थिएन भन्ने कुरा त मलाई यकिन छैन होइन।
चालक के हो? शुभ नाम चाहिँ के?
शम्भु यादव हो।
शम्भु यादव। के हुनुहुन्छ?
म यहाँको हेटौँडा कार्यालय प्रमुख।
हेटौँडा कार्यालय प्रमुख हुनुहुन्छ, पासहरू लिएर आउनु भएको छ।
पास हाम्रो के छ भने विद्युतमा छ नि, यहाँ विद्युत अर्जेन्ट कामहरू छ होइन, विद्युतको चाहिँ अर्जेन्ट काम पनि हुन्छ होइन, त्यो अर्जेन्ट काम भएको छ।
अर्जेन्ट काम
गोष्ठी पनि थियो एउटा होइन, होइन यसो हो तपाईँको गोष्ठी पनि थियो, बनभोज त छुट्टै कार्यक्रम हो नि।
बनभोज लेखाएको छ, कसरी छ अब?
पास चाहिँ हाम्रो एक महिनाको बनाउँछ होइन, किन विद्युतको त्यो तपाईँको अब खोइ भने यसो क्या के विद्युतको अफिसमा के छ भने जरुरी काम पनि हुन्छ, अर्जेन्ट हुन्छ
त्यही भए पनि दिनुहोस् न। एक महिनाको पास त हुँदै हुँदैन नि सर। त्यो त जरुरी कामको लागि जस्तो तपाईँले त्यो सिँढी बोकेको गाडी आइरहेको छ होइन, त्यो भनेको त सर्वसाधारण नागरिकहरूको सेवाको लागि हो नि त होइन।
होइन, त्यही त होइन। सुन्नुहोस् न,
तपाईँले पिकनिक स्पटमा चाहिँ गाडी लिएर आइरहनु भएको
होइन त्यहाँ सिँढी गएको गाडी पनि छ नि त।
छ, त्यही त।
त होइन यस्तो हो कि तपाईँको होइन यहाँ पनि विद्युत त लाइनहरू त सेवा छ नि, त्यो भएर
त्यो भनेको त विद्युत भएको ठाउँमा हिँड्नुपर्ने हो नि गाडी होइन र? ठिक छ, तर त्यो कहाँनिर के भयो भन्ने कुरो अहिलेसम्म त सबै कोही पनि छैन, सबैजना त पिकनिक खान आउनु भएको छ।
कहाँ होइन यहाँ पनि विद्युत लाइन होइन, पिकनिक होइन, तपाईँको एउटा यहाँ एउटा गोष्ठी पनि थियो चुहावट नियन्त्रण सम्बन्धी, त्यसैको लागि हो होइन।
ठिक छ, अनि सर गोष्ठी हो मैले बुझ्यौँ हामीले होइन,
सुन्नुहोस् अब तपाईँ के छ भने हाम्रो विद्युत कार्यालय अर्जेन्ट सेवा हो, विद्युत अर्जेन्ट सेवा हो होइन।
ठिक छ।
अर्जेन्ट सेवाको लागि चाहिँ अलिकति के छ भने
अर्जेन्ट सेवाको लागि त यो के भन्छ, यो हाकिमको गाडी त हिँड्दैन नि सर।
यो हाकिम गाडी होइन, यो लाइनमै कुद्ने गाडी पनि हो
तपाईँको अहिले भर्खर हाकिम साहब हिँड्नुहुन्छ भनिरहनु भएको छ, तपाईँको ड्राइभरले हामीसँग सोधिसक्यो
होइन। सुन्नुहोस् न, हाकिम साहब गोष्ठीमा हाकिम पनि जान्छ।
सर्भिस।
बाइक यहाँ 1702 नम्बरको गाडी यतिखेर यो पिकनिकमा आएका व्यक्तिहरू लिएर फर्किँदैछ। के छ पास छ तपाईँहरूसँग? आज सार्वजनिक बिदा दिन यो गाडी प्रयोग भएको छ, पास छैन तपाईँसँग?
प्रशासन प्रमुखलाई सोध्नु।
नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घ आधिकारिक ट्रेड युनियन हेटौँडा क्षेत्रीय समितिको यो पिकनिक कार्यक्रम आज भैँसेमा रहेको यो त्रिखण्डेश्वर मन्दिरको यो पिकनिक स्पोटमा हामी 12वटा गाडी देखिरहेका छौँ। सार्वजनिक बिदाको दिन पास बिना नै यो गाडी सञ्चालनमा आएको छ र पिकनिकमा यसरी सार्वजनिक गाडीहरूको दुरुपयोग भएको छ। हामी यही सन्दर्भमा यो छड्के चेकको लागि यो ठाउँमा आइपुगेका छौँ। हामीलाई विशेष जानकारी प्राप्त भएपछि यो ठाउँमा आउँदाखेरि सवारी साधनहरू दुरुपयोग भएको देखिन्छ र यहाँका कर्मचारीहरू हामीले गल्ती गरेका छैनौँ, हाम्रो कार्यक्रमको लागि आएको हो, पास किन चाहियो, हामीले पास लिनु पर्दैन भन्ने जस्ता अव्यवहारिक उनीहरूले प्रतिक्रिया पनि दिइरहेका छन्। यस सम्बन्धमा हामी सम्बन्धित निकायसँग कुराकानी पनि गर्नेछौँ।
लागि होइन, अब शनिबार।
बनभोजमा जाने, आफ्नो घर आफ्नो पाएका कामहरूमा जाने यस्तो त देखिन्छ भेटिन्छ, तर कारबाही भएको चाहिँ पाइँदैन। आजकै घटनालाई लिने हो भने पनि हामीले एउटा हजुर
यसमा सर म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, यो तिनवटा चाहिँ यसको मेन समस्या छ। पहिलो समस्या त अब सवारी साधनको जुन मितव्ययिता सम्बन्धी खर्चको मितव्ययिता हुँदैन, खर्च बढ्छ, बढेको छ। दोस्रो कुरा चाहिँ अब कर्मचारीहरू कार्यालय प्रमुख साथमा अरू साथीहरू पनि जान्छन्। तेस्रो कुरा चाहिँ अब शुक्रबार जाने र आइतबार फर्किने, हाम्रो जेनरल ट्रेन चाहिँ यहाँ भनेको। र यो कुरा चाहिँ मैले कार्यालय प्रमुख बैठक पनि राखेका थिएँ, अब श्रीमान मुकेश जोशीसँग पनि यो कुरा राखेका थिएँ। किन राखेँ भन्दा यो चाहिँ प्रदेशको पनि राजधानी हो र प्रदेशका कार्यालयहरू पनि छ। जिल्ला स्थित कार्यालयहरूको चाहिँ सबै मबाट पास जारी हुन्छ र प्रदेशको चाहिँ मबाट जारी हुँदैन। त्यस्तो अवस्थामा चाहिँ यो नियन्त्रण गर्न समस्या रहेछ। यो मैले आउने बित्तिकै आज म 4 महिना भइसक्यो, यो नियन्त्रण गर्न नसक्नुको कारण चाहिँ के हो भने प्रदेशको जति पनि सरकारी गाडी छ त्यसको पास कसले जारी गर्ने, त्यसको नियमन कसले गर्ने भन्ने समस्या भएर हो। र यो कुरा चाहिँ मैले मुकेश सरकार राखेर अब कार्यालय प्रमुख बैठकमै राखेँ। अब पास चाहिँ जो चाहिँ कामदेखि बाहेक अब बिदाको बाहेकमा बिदाको दिनमा जुन चाहिँ गाडी प्रयोग गर्नुहुन्छ, जो कर्मचारीले नामसहित हामीबाट चाहिँ पास जारी हुनुपर्छ, त्यो पासको आधारमा चाहिँ सवारी चाहिँ गुड्छ। तर आज त पास पनि लिएको थिएन, त्यो पनि सरकारी कामभन्दा फरक दिनमा चाहिँ प्रयोग भएको छ। त्यो चाहिँ अब मलाई लाग्छ यो हाम्रो विद्युत प्राधिकरण हेटौँडा मात्रै होइन होला, अरू जिल्ला पनि होला। म भोलि नै यस सम्बन्धमा चाहिँ विद्युत प्राधिकरण हेटौँडा शाखालाई चाहिँ सोध्छु।
हुन्छ, हस्, हामी यो तपाईँको प्रतिबद्धता, तपाईँले यो के रहेछ बुझ्छु र गल्ती भएको छ भने कारबाही गर्छु पनि भन्नुभयो होइन। हुन्छ, यस्तो प्रतिबद्धता त व्यक्त हुन्छ तर कारबाही चाहिँ भएको कमै देखिन्छ।
हजुर सर,
अब
होइन भोलि नै हुन्छ, यो चाहिँ म सोधिहाल्छु सर है त।
हस्, हुन्छ, हस्, धन्यवाद, हामी फलोअप गर्नेछौँ।
हस्, धन्यवाद।
मकवानपुरका प्रमुख जिल्लाधिकारी असमान तामाङ हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो।